नमस्कार, यति बेला हामी विशेष कार्यक्रम ल्याएर उपस्थित भएका छौँ। योभन्दा पहिला हामीले विभिन्न कर्णाली प्रदेशमा भइरहेको विकास र विभिन्न पोलिटिकल पार्टीका प्रमुखहरूसँग विशेष कुराकानी गर्ने गर्थ्यौँ, तर आज भने हामी फरक विषयवस्तु ल्याएर आएका छौँ जो मानिसको जीवनमा वास्तविक घटनाहरू घट्छन्, त्यही घटनालाई हामीले जीवनमा के कस्तो भोगाइरह्यो यिनै विषयमा कुराकानी गर्नका लागि आज विशेष कार्यक्रममा उपस्थित भएका छौँ। यति बेला मसँग हुनुहुन्छ पूर्व पत्रकार तथा अहिले सफल व्यावसायिकको रूपमा चिन्नुभएको छ। उहाँको जीवन कसरी बित्यो, यहाँसम्म उहाँ कसरी आइपुग्नुभयो, यिनै विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ सफल व्यवसायी, युवा, जोस जाँगर भएको व्यक्तित्व हुनुहुन्छ जीवन कुमार शाही हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ? कसरी चल्दैछ तपाईँको जिन्दगी?
म अहिले चाहिँ एउटा व्यावसायिकको रूपमा काम गरेर कालीकोट जिल्लाको यो सदरमुकाममा काम गरिरहेको छु। यहाँ अब कालीकोट जिल्लामा होटल व्यवसाय गरेर अहिले हामीले चाहिँ आफ्नो जीवनयापन गरिरहेका छौँ।
तपाईँको सबैभन्दा पहिलो जीवनको सुरुवात चाहिँ कसरी सुरुवात भयो? जो तपाईँले पहिला पत्रकारितामा पनि काम गर्नुभयो होइन, पत्रकारिता क्षेत्रमा तपाईँले 2065 सालबाट सुरुवात गर्दै गर्दाखेरि कस्तो अवस्थाबाट तपाईँ चाहिँ अहिले यहाँ पुग्नुभयो, अलिकति बताइदिनु न अगाडिको कुरा।
2065 सालमा मैले आफ्नो पत्रकारिता क्षेत्रमा जीवन त्यहाँ सुरुवात गर्दा खास गरेर अहिलेको जस्तो जुन यो डाटाको कुराहरू छ, दुनियाँ चाहिँ इन्टरनेटका कुराहरू छन्, 4G को कुराहरू छ, यो खालको सुविधा चाहिँ त्यति बेला थिएन। हामी यो अडियो चाहिँ रेकर्डिङ गरेर हामीले के गर्थ्यौँ भने रिपोर्टिङका कामहरू गर्थ्यौँ। त्यति बेला एकदम पत्रकार साथीहरू एकदम कम भेटिने होइन, जो देश द्वन्द्वमा एकदम फसिएर 10 वर्ष द्वन्द्वकालमा चाहिँ पत्रकारहरू पनि धेरै ठाउँमा मारिएपछि पत्रकार साथीहरूको पनि एकदम कम सङ्ख्या थियो र पत्रकार भनेको के हो भन्ने कुरामा पनि एकदम अन्यलताकै बिचमा हामीले पत्रकारिता पेसा सुरु गरेको होइन। र त्यो पेसा सुरु गर्दा कालीकोट जिल्लामा बसेर चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्न साह्रै कठिनाइ थियो र खान बस्न पुग्ने अवस्था थिएन। धेरै कुराहरूले चाहिँ हामीलाई एकदमै सङ्कटपूर्ण अवस्थामा हामी पत्रकारिता क्षेत्रमा अथवा म यो पत्रकारिता क्षेत्रमा चाहिँ यो रेडियो एउटा नयाँ कर्णाली भन्ने एउटा रेडियोबाट मैले एउटा पत्रकारिता क्षेत्र चाहिँ सुरुवात गरेँ होइन। र 7 वर्ष करिब त्यहाँ चाहिँ काम गरियो र काम गर्ने सिलसिलामा चाहिँ पत्रकारिता क्षेत्रमा रहिरहँदा पत्रकारको त्यहाँ चाहिँ के देखियो भन्नुहुन्छ भने आफ्नो इन्डिभिजुअल डेभलपमेन्ट चाहिँ त्यहाँ देखिएन। त्यहाँ पत्रकार साथीहरू जहिले भोका मर्ने र पत्रकार साथीहरू जहिले चाहिँ पिसिराख्ने, पिल्सिराख्ने होइन, उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नि समाजको चाहिँ नि नराम्रो हुने होइन। र पत्रकार साथीहरूले लागिरहँदाखेरि पनि अब विभिन्न ठाउँमा अब मिडिया होल्डरहरूका कुराहरू होला, मिडिया मालिकहरूको कुराहरू होला, उहाँहरूले श्रमजीवी पत्रकार ऐनको कुराहरू गर्नुहुन्थ्यो। तैपनि अब केही मिडियाहरूले त्यो श्रमजीवी ऐन अथवा त्यो अनुसारको पारिश्रमिकको व्यवस्था गरे पनि त खान बस्न चाहिँ पुग्ने खालको व्यवस्था थिएन। तैपनि हामीले 6-7 वर्ष त्यहाँ बसेर यो कालीकोट जिल्लाको यो मफसलको भनौँ न एकदम सङ्कट र कठिनाइ हिँडेर 3-4 दिन लाग्ने ठाउँमा गएर पनि त्यहाँबाट चाहिँ स्थलगत रिपोर्टहरू ल्याएर स्थलगत चाहिँ त्यहाँको वस्तुगत परिस्थितिलाई झल्काउने खालका रिपोर्टहरू ल्याएर हामीले चाहिँ प्रसारण गऱ्यौँ। र यहाँको पहिलोपटक चाहिँ कालीकोट जिल्लाको विकट कुना कन्दारामा चाहिँ रेडियोको आवाज चाहिँ सुनाएर र देश विदेशको यथार्थ परिस्थितिलाई जस्ताको तस्तै उहाँहरू कहाँ पुर्याएर सुशिक्षित गर्ने काम चाहिँ हामीले गरेका हौँ।
तर तपाईँले ठ्याक्कै बाटो परिवर्तन गर्नुको मुख्य कारण बाध्यता या रहर?
म त्यहाँबाट जब 7 वर्ष त्यहाँ चाहिँ काम गरेँ होइन, म खास गरेर म पढाइको हिसाबले पनि मैले तपाईँको लिटरेचर इङ्ग्लिसबाट ब्याचलर गरेको होइन। त्यो जहाँ म आफू पढेर म चाहिँ मेरो आखिर इच्छा चाहिँ के हो भने टिचर हुने होइन, टिचिङ पेसामा लाग्ने भनेर म पढेर आएको। त अन्तिममा मैले सोचेको सोच त्यतातिर जहाँ मैले मेरो प्लानिङ थियो म त्यहाँतिर नगएर म पेसाले पत्रकार हुन गएँ र संजोगवश होइन। र त्यहाँ गएर पनि मैले खास गरेर आफ्नो इन्डिभिजुअल डेभलपमेन्ट नदेखेर त्यहाँ त्यति स्पिडली मान्छेले चाहिँ आफूले कमाइ धमाइमा गर्नु सक्ने अवस्था नदेखेर म त्यहाँबाट केही समयपछि म त्यहाँबाट हात झिकेर बाहिर निस्केँ र एउटा बिजनेस गरेर बसेँ। कालीकोट जिल्लाको सदरमुकाममा यही प्रतिमा चोकमा मैले एउटा खाद्य खुद्राको पसल राखेँ, लिकरको पसल राखेँ होइन। र त्यहीबाट मैले एउटा आफ्नो जीवन सुरुवात फेरि अर्को एउटा बिजनेसको जीवन चाहिँ सुरुवात गरेँ र त्यही बिजनेसले गर्दा म अहिले कालीकोट जिल्लामा एउटा म आफै त म आफूलाई सफल भन्न रुचाउँदैन, तर यहाँको स्थानीय स्तरका साथीहरूले र यहाँका जान्ने बुझ्ने साथीहरूले मलाई एउटा सफल व्यवसायीको रूपमा भन्ने एउटा गर्नुभएको छ। त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मेरो बिजनेसमा लगनशीलता र मेरो बिजनेस प्लानकै कारणले म यहाँ पुगेको छु। र मेरो बिजनेस खास यो गरेर यो खालि खुद्रा पसल मात्रै नभएर मैले एउटा होटल रोनी भनेर अहिले यहाँ जो म काउन्टरमा बसेको छु यो एउटा होटल रोनीको काउन्टर हो यो, र यो पनि मैले सञ्चालन गरेको छु। यसमा हामीले विशेष गरेर लजिङ, फुडिङ होइन, रेस्टुरेन्ट लगायतको सबै अब यहाँ चाहिँ अर्ग्यानिक खानादेखि लिएर मान्छेले गेस्टले जस्तो चाहिँ चाहनुहुन्छ त्यो खालको दिन मिल्ने सुविधाहरू हामीले चाहिँ यहाँबाट अहिले प्रवाह गरेका छौँ।
तपाईँको बुझाइ चाहिँ के रह्यो यसमा? खास यो यात्रा गर्दै यहाँसम्म आइपुग्दाखेरि यसको निर्णायक चाहिँ के मान्नुभयो तपाईँले?
मलाई के बुझाइ भन्दा पनि अब पत्रकारिता क्षेत्रमा लागिरहँदा त्यहाँ नाम थियो, त्यहाँ दाम थिएन होइन। र अब बिजनेसमा लाग्दा नाम चाहिँ नहोला, दाम चाहिँ बिजनेसमा छ। र म युवा साथीहरूलाई अर्को एउटा सन्देश के दिन चाहन्छु भने पत्रकार नै हुनुहुन्न भन्ने चाहिँ मेरो भनाइ होइन। पत्रकार यदि हुँदैन भने देशमा भएका अन्याय, विकृति, विसङ्गति जस्ता चाहिँ दुर्व्यवहार जस्ता चाहिँ क्रियाकलापहरू चाहिँ रोकिँदैनन्, बाहिर आउँदैनन् र यदि बाहिर आएनन् भने ती चाहिँ क्रियाकलापहरू भइरहन्छन् भन्ने हो होइन। र अर्को कुरा, यदि कोही कसै साथीले म पत्रकार भएरै करोडौँको गाडी चढ्छु, म पत्रकार भएरै म चाहिँ एउटा महल खडा गर्छु, म पत्रकार भएरै महँगो ठाउँमा गएर चाहिँ त्यहाँ घर जग्गा बनाउँछु भन्ने खालको सोच राख्नुहुन्छ भने these are रङ भन्छु म होइन। त्यो हुन नसक्ने कुरा हो। यदि त्यो गर्नुभयो भने पनि तपाईँहरूलाई ब्लेम लाग्छ र त्यो अकुत सम्पत्ति भनेर तपाईँहरूलाई एक खालको नराम्रो चाहिँ नै सन्देश हुन्छ। त्यो भएर हामी यदि पैसै कमाउनु छ भने बिजनेस गरौँ। बिजनेस भनेको तपाईँको एउटा राज्यलाई लिगल्ली चाहिँ नि दर्ता गरेर, कर तिरेर, खरिद बिक्री देखाएर, मुह करमा जोइन भएर तिरेर कमाएको सम्पत्ति चाहिँ नि व्हाइट हुन्छ। यो नै पत्रकार साथीहरूका लागि म के भन्छु भने यदि सेवा गर्नु छ, यदि धर्म गर्नु छ भने निष्पक्ष रूपमा आउँ, कुनै पार्टीको पछाडि नलागौँ, कुनै व्यक्तिको पछाडि नलागौँ होइन, र कुनै सम्पत्तिको पछाडि नलागौँ भन्ने कुराहरू म चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
त्यसो भएपछि तपाईँले पछिल्लो चरणमा व्यवसायतर्फ धेरै चासो राखेर अहिलेसम्म यहाँ पुग्नु भएको छ। समग्र कालीकोट जिल्लामा हेर्ने हो भने अहिले होटल व्यवसायतिर पनि तपाईँले हात हाल्नु भएको छ। के छ त सम्भावना, राम्रो या नराम्रो के देख्नु भएको छ अहिले कालीकोट जिल्लाको अवस्था हेर्दाखेरि?
बिजनेसमा चाहिँ म के भन्छु भने हामीहरूले दुईटा कुराहरू कहिले पनि सोच्नुहुन्न। हामीले बिहान लगानी गरेर बेलुका त्यसको प्रतिफल खोज्यौँ भने त्यो सफल नहोला। त तपाईँले आज लगानी गर्नुभयो भने तपाईँ एक वर्षसम्म लसमा जाने चाहिँ प्लानिङ गर्नुभयो भने एक वर्षपछि तपाईँ प्रोफिटमा जाने प्लानिङ गर्नुभयो भने तपाईँ 100% सक्सेस हुनुहुन्छ। आफ्नो बिजनेस प्लान के हो, त्यो प्लानको चाहिँ नि ओएमा जानुपर्छ भन्ने हो। र हामी नेपालीहरूमा समस्या के छ भन्नुहुन्छ भने बिजनेसमा हामीले फाइदा देख्दैनौँ, कल कारखानामा हामीले फाइदा देख्दैनौँ, उद्योग धन्दामा चाहिँ नि फाइदा देख्दैनौँ, कृषि क्षेत्रमा हामीले फाइदा देख्दैनौँ होइन, हाइड्रोमा फाइदा देख्दैनौँ। हामी सबै के गर्छौँ भने युवाहरू टोटल त्यही मलेसियामा, त्यही चाहिँ नि साउदीमा होइन, त्यही कतारमा फाइदा देख्छौँ होइन। त्यहाँ जाने साथीहरूलाई मैले डोमिनेट चाहिँ गरेको होइन। त त्यहाँ जानुभन्दा हामी नेपालमै केही गर्न सक्छौँ। नेपालमा प्रचुर सम्भावनाहरू छ।
हरेक कुरा चाहिँ नि यहाँ छ, यहीँ गर्न सकिन्छ। हामीले यदि चाह्यौँ, यदि युवाहरूको चाहिँ नि यहाँ सशक्त भूमिका रह्यो र आफू घरमै बसिरहँदा पनि युवाहरू खाली चाहिँ नि नबसेर काम गरिराख्ने एउटा आफ्नो चाहिँ प्लान बनाएर अगाडि लाग्ने हो भने बिजनेसमा म्याक्सिमम सम्भावना छ। बिजनेसले नै मान्छे बनाउन सकिन्छ। विश्वमा तपाईँले हेर्नुभएको छ, चाइनामा अहिले अलिबाबा.कमको कुराहरू गर्नुहुन्छ, त्यहाँ जो ज्याकमा भन्ने एउटा त्यसको मेन उहाँ चाहिँ नै हुनुहुन्छ त्यो अलिबाबाको होइन, उहाँको प्रोडक्ट हेर्नुभयो भने विश्वमा अहिले जहाँ पनि पाउँछ होइन। हाम्रो नेपालकै कुरा गरौँ, आज विनोद चौधरीको कुरा गरौँ, उहाँले त्यो कुनै पनि बिजनेस सुरुवात गर्दै गर्दा प्रोफिटमा जानु भएन होला, उहाँले बिजनेस सुरु गर्दै गर्दा उहाँ चाहिँ आजको यही लेभलमा हुनुहुन्थ्यो होला। तर हामीले जिरो लेभल चाहिँ के हो त होइन, सानो लेभल के हो, त्यही लेभलमा टेकेर हामीले यदि अगाडि बढ्न सक्यौँ, यदि हामी बिचमा हतोत्साहित चाहिँ भएनौँ भने बिजनेस भनेको सक्सेस चाहिँ नै हुने चिज हो र त्यसका लागि वे चाहिँ नै एउटै हुनुपर्छ भन्ने कुरा हो।
तर कालीकोट जिल्लामा तपाईँले व्यवसायमा एकरूपता ल्याउन सक्नु भएन नि, तपाईँहरू धेरै व्यवसायीहरू हुनुहुन्छ कालीकोट जिल्लामा, बाहिरबाट पर्यटकहरू पनि आउँछन्, रारा जाने मूलद्वार बाटो पनि यही हो।
बिजनेसमा यो कुरा तपाईँले एक खालको यो कम्फर्टेबल टाइपको जुन जो प्रश्न चाहिँ सोध्नु भएको छ, यो बिजनेसमा त्यो सम्भावना नहुने कुरा हो। किन भन्नुहुन्छ भने कसले कति चाहिँ सुविधा दियो भन्ने कुरा हुन्छ। सुविधाकै आधारमा मान्छेले त्यसको रेट निर्धारण हुन्छ, लगानीकै आधारमा उसको रेट निर्धारण हुन्छ होइन, र उसको क्वान्टिटीको आधारमा रेट निर्धारण हुन्छ होइन, क्वालिटीको आधारमा रेट निर्धारण हुन्छ। यदि हामीले चाहिँ नि हामीले जे जे चाहिँ नि कालीकोट जिल्लामा सेल गरिराखेका छौँ, जे जे प्रोडक्ट गरिराखेका छौँ, ती सबै चिजको एउटै रेट हुनुपर्छ र एउटै मार्केटमा त्यो खालले जानुपर्छ भन्ने तपाईँहरूको सोच नराम्रो होइन, तर त्यो हुन सक्दैन। किन भन्नुहुन्छ भने कुनै ब्रान्डको चाहिँ आफ्नै एउटा क्वालिटी हुन्छ, आफ्नै क्वान्टिटी हुन्छ होइन, कुनै ब्रान्डको एउटा आफ्नै चाहिँ क्षमता हुन्छ, उसले आफ्नै तरिकाको चाहिँ सेवा सुविधा दिन्छ। त्यसले के गर्छ भन्नुहुन्छ भने फरक चाहिँ ल्याउँछ नै ल्याउँछ, तर उसले मार्केटमा आफ्नो चाहिँ कब्जा जमाउन सक्यो कि सकेन, सुविधा दिन सक्यो कि सकेन भन्ने कुरा ठुलो कुरा हो। सुविधा सर्वत्र गर्न सक्यो कि सकेन भन्ने ठुलो कुरा हो।
पर्यटनको सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
कर्णालीमा पर्यटनको सम्भावनाको कुरा गर्ने हो भने हामी जे गरिराखेका छौँ, जहाँनिर छौँ, त्यहाँ पर्यटनै पर्यटनको चाहिँ पर्यटकीय क्षेत्रको सम्भावना छ। तपाईँ पनि यहीँ जन्मेको हेर्नुहुन्छ भने हामीलाई काहीँनिर पनि यदि त्यो नयाँ खालको चाहिँ भ्युज लिनका लागि त्यो हामीले खोजेर त्यो दसौँ चाहिँ घन्टा गाडी चढेर जानुपर्छ जस्तो लाग्दैन। यहीँ हेर्न सक्नुहुन्छ तपाईँले, यहीँ चुली मालिका छ, यहीँ बडी मालिका छ, यहीँ तपाईँको पचाल झरना छ, यहीँ दुई दुईवटा एउटा तिला छ, एउटा चाहिँ कर्णाली छ, दुई दुईवटा ठुलो भयङ्कर चाहिँ नदीहरू छ, यहीँ तपाईँको चाहिँ ठुल्ठुला पहाडहरू छन् जहाँ चाहिँ बन्जी जम्पको सम्भावना छ, जहाँ तपाईँको चाहिँ प्याराग्लाइडिङको सम्भावना छ होइन, जहाँ तपाईँको चाहिँ हाइड्रोका ठुल्ठुला हाइड्रोहरूको चाहिँ मेगावाटका चाहिँ पचासौँ सयौँ हजारौँ मेगावाटका चाहिँ हाइड्रो चाहिँ उत्पादन गर्ने सम्भावना छ होइन। हामीसँग प्रचुर सम्भावना छ, तर कुरा चाहिँ के हो भने यहाँ लगानी होइन, बाटोको कुराहरू होला, हरेक कुराहरूमा चाहिँ राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ फराकिलो दृष्टिकोणले हेरिदिनुपर्छ र यो कर्णालीको चाहिँ नि लगानीलाई एउटा ठिक ढङ्गले चाहिँ लगानी गरेर राज्यले पनि प्रोफिट लिन सक्नुपर्छ र यहाँको जनतालाई पनि सेवा दिन सक्नुपर्छ। प्रचुर सम्भावना छ, हामीसँग जडीबुटी छ, हामीसँग जङ्गल छ होइन, नदीनालाहरू छ, जो कर्णालीमा भएको यत्रो पहाडहरू, यत्रो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको पहाडहरू नेपालको अरू कुनै ठाउँमा पनि सकभर यस्तो कडा चट्टान चाहिँ नभेटे होला। तर यही चट्टानलाई हामीले कुदेर चाहिँ ठुल्ठुला मूर्तिहरू बनाउन सक्छौँ नि, सकिँदैन? हामीले ठुल्ठुला यसका चाहिँ कुनै कुदेर वस्तुकलाहरू बनाउन सक्छौँ। त्यही नै भोलि विदेशीहरूका लागि, पर्यटकहरूका लागि त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने दृष्टिबल एउटा हेर्न लायक चिज बन्छ, त्यो सम्भावना छ। तर आफैमा हामीले चाहिँ प्रकृतिले बनाएका सम्भावनाका कुरा गर्नुहुन्छ भने धेरै छन् हामीसँग। यत्रो सबैभन्दा नेपालकै ठुलो अथवा एसियाकै ठुलो भनौँ पचाल झरना छ, त्यसलाई हेर्नको लागि पनि यदि दुई लेनको बाटो भयो भने नेसनल तथा इन्टरनेसनल अब पर्यटकहरू आएर हेर्न सकिने अवस्था छ होइन। त्यसका लागि हाम्रो प्रचारको कमी हो, हाम्रो नेपाल सरकारले यसका लागि प्रचार प्रसारका लागि लगानीको कमी छ। जति प्रचार भइरहेको छ तपाईँको यदि कुनै पर्यटक तपाईँको विदेशबाट चाहिँ नेपालको एयरपोर्टमा ल्यान्डिङ गर्दै गर्दा त्यहाँ के टाँसिएको हुन्छ भने पोखराको फोटो टाँसिएको हुन्छ, त्यहाँको फेवातालको फोटो टाँसिएको हुन्छ, अनि काठमाडौँभित्र भएका त्यहाँका मन्दिर मठ गुम्बाहरूको चाहिँ फोटो टाँसिएको हुन्छ। घुम्न लायकका यी दुई तिनवटा ठाउँ मात्रै हुन् भनेर त्यहाँ चाहिँ अय गरिएको हुन्छ, देखाइएको हुन्छ, त्यही नै रङ हो, त्यो गलत कुरा हो भन्छु। त्यहाँ किन पचाल झरनाको फोटो टाँसिँदैन होइन? त्यहाँ किन चाहिँ कालीकोटका अब कर्णालीका ठुल्ठुला पहाडहरूका चाहिँ त्यहाँ फोटोहरू किन टाँसिँदैनन्? त्यहाँ गएर तपाईँले त्यहाँ ट्र्याकिङ गर्न सक्नुहुन्छ भनेर किन भनिँदैन? नेपाल सरकार अथवा नेपालको सरकारको चाहिँ उच्च ओहदामा रहेका साथीहरूमा नै के छ भने कि घुम्नलाई पोखरै ठिक छ कि चाहिँ यही काठमाडौँ नै हो भन्ने दृष्टिकोण छ, त्यो चाहिँ च्यातिनुपर्छ। र अनि मात्रै चाहिँ नि नेपाल भनेको कालीकोट पनि हो, नेपाल भनेको कर्णालीको चाहिँ दूरदराज पनि हो, त्यहाँ पनि चाहिँ नि सम्भावना छ पर्यटकीय भन्ने खालको साथीहरूमा भित्रैबाट आउनुपर्छ भन्ने हो।
त्यसो भएपछि तपाईँले यहाँसम्म आइपुग्दाखेरि तपाईँको जीवनमा सबैभन्दा बिर्सन नसक्ने अविस्मरणीय क्षण केही तपाईँलाई याद छ?
म यो हुन त एकजना कुनै पनि व्यक्तिको एउटा स्टोरी नै हुन्छ। नेपालमा हामी जति मान्छेहरूले आफ्नो एक खालको चाहिँ नि जीवनयापन गर्दै आयौँ, त्यसमा एउटा ठुलो कठिनाइ, एउटा ठुलो समस्या र वज्रपात नभएर आएको मान्छे त कोही पनि हुँदैन। तैपनि मेरो जीवनमा मैले आफूले पत्रकारिता क्षेत्रमा काम गर्दै गर्दा कुनै दिन म तरकारी किन्न जाँदा मेरो प्याकेटमा पैसा नभएर, साग किन्न जाँदा प्याकेटमा पैसा नभएर म खाली हात चाहिँ घरमा फर्केको, रुममा फर्केको मलाई चाहिँ याद छ। त त्यही कुराले गर्दा मलाई चाहिँ यो बिजनेसमा एउटा जाने एउटा अवसर प्राप्त भयो। त्यही यदि मसँग 5 रुपियाँ हुन्थ्यो, एक मुठा साग आउँथ्यो भने म त्यही जागिरमा रहिरहन्थेँ। र राति मलाई त्यो कुरा खेल्यो र म बिजनेस गर्नुपर्छ, अब जागिरमा मेरो सम्भावना छैन भन्ने एउटा जहाँ समस्या भयो त्यसले चाहिँ मलाई एउटा नयाँ स्टडी गर्ने एउटा अवसर प्राप्त गर्यो र त्यही स्टडीले गर्दा म आज बिजनेसमा आएँ। र बिजनेसमा आइसकेपछि पनि मेरो त्यस्तो नराम्रो भएको छैन। मैले जे जे गरेको छु त्यो अहिलेसम्म सफल हुँदै आएका छन्, त्यो मेरो प्लानिङ चाहिँ सफल हुँदै आइरहेको छ। मलाई मेरो घर परिवारले पनि म्याक्सिमम् सहयोग गर्नुभएको छ। मेरो म्याडमले चाहिँ नि उहाँ पनि हामीसँगै ब्याचलर गरेको हो, उहाँ पनि मरिमेटी लाग्नुभएको छ हाम्रो प्लानिङ सफल गर्नका लागि। हामी जति छौँ र हामीले म्याक्सिमम् यसको लागि हामी यो सानो, यो ठुलो, यो तल, यो माथि भन्दैनौँ। हामी मार्केटमा तपाईँको यदि मालहरू सप्लाई गर्नको लागि हामी आफै पनि बोकेर हिँड्छौँ, एनोदर कोही अरू मान्छेसँग लगाएर पनि पठाउँछौँ, हामीसँग कर्मचारीहरू पनि छ र हामी ठुलो सानो भनेर हामी आफै सामान बोक्नुहुन्न भन्ने छैन, हामी काँधमै राखेर आफै कस्टमरको चाहिँ ढोकामा लिएर पुऱ्याउँछौँ होइन। त्यो सेवा नै धर्म हो र यदि सेवा गऱ्यौँ भने मेवा मिल्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई केही भन्नै पर्ने केही कुरा छन् तपाईँको?
म अब भन्न त मैले अरू धेरै कुराहरू चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्दैन। म कुनै राजनीतिक क्षेत्रको मान्छे होइन, म कुनै एउटा ठुलो चाहिँ इन्डस्ट्रीको मान्छे पनि होइन। म खास गरी कोही कसैले चाहिँ उत्पादन गरेको चिजलाई मैले बजारीकरण गरेर वस्तुलाई त्यो बजारमा चाहिँ पुर्याएर त्यसमा सर्टेन प्रफिट खाएर आफूले चाहिँ जीवनयापन गरेको मान्छे होइन। यदि म अरू कसैलाई मैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन, युवाहरूलाई नै भन्ने हो मैले। यदि युवा साथीहरूमा जोस जाँगर छ, यदि केही गरौँ भन्ने सोच छ भने तपाईँहरू खाली समय बिताउँदै नबिताउनुहोस्। भ्यालु अफ टाइम भन्ने एउटा ऊ छ होइन। यदि समय भनेको नै महत्त्व हो र यदि समयको महत्त्व यदि हामीले चिनेनौँ र त्यसलाई टाइममा किप गर्न सकेनौँ भने हामी भोलि गएर पछुताउनुपर्छ। त्यो पछुताउने वातावरण क्रिएटिभ नगर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अहिले विभिन्न खालका पैसाको समस्या छैन। नेपाल सरकारले पनि विभिन्न खालका चाहिँ प्लानिङहरू ल्याएको छ, लोनका कुराहरू ल्याएको छ, हरेक कुराहरू छ होइन। व्यवसाय बढाउनका लागि चाहिँ विभिन्न ठाउँका प्रकृतिहरू के अरे जग्गाको चाहिँ व्यवस्था गरिदिएको छ, कुनै ठाउँमा, कुनै ठाउँमा तपाईँ पैसाको व्यवस्था गरिदिएको छ र तपाईँहरूले हात थाप्यो भने मिल्ने व्यवस्था छ। पहिलाको जस्तो सङ्कट अवस्था छैन।
सकिन्छ तपाईँहरू कुनै न कुनै एउटा इन्डस्ट्रिजमा लाग्नुहोस्, कुनै वस्तुलाई चाहिँ प्रोभाइडमा लाग्नुहोस् होइन, र कुनै न कुनै एउटा काम गरेर देश विकासमा लागौँ, विदेशतिर जान छोडौँ, नेपाललाई नै विदेश जस्तो चाहिँ कम्फर्टेबल सम्पन्नशाली चाहिँ देश बनाऊँ। त्यसका लागि युवा चाहिँ एकजुट हुनैपर्छ। यदि युवाहरू एकजुट भएन भने बुढाखाडा मान्छेहरूको मुख ताकेर, ती राजनीतिज्ञ मान्छेहरूको अनुहार ताकेर, तिनीहरूको निर्णय ताकेर यदि हामी बस्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसबाट हामी धेरै ब्याक हुन्छौँ। त्यसको लागि हामी आफै कुनै राजनीति कसले के निर्णय गर्यो भनेर कसैको टाउका फोड्नतिर नलागौँ। हामी के गरौँ भने कृषि क्षेत्रतिर लागौँ, हामी कुनै वस्तु उत्पादनतिर लागौँ, कुनै वस्तु प्रोभाइडतिर लागौँ र त्यही नै हाम्रो लागि के हुन्छ भने विकास हुन्छ। युवा साथीहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू विकासमा लाग्नुहोस्।
समय दिनुभयो त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अब लङ्कजी, तपाईँ यो स्मार्ट कर्णाली न्युजबाट जो मलाई पनि एक खालको चाहिँ यो गफ गर्ने एउटा मेरो आफ्नो इन्डिभिजुअल, मेरो जो व्यक्तिगत मेरो लाइफ, मेरो स्टोरीको बारेमा एक खालको बताउने अवसर प्राप्त गर्नुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।